सो हेलो एन्ड सबैलाई नमस्कार, नयाँ दिन नयाँ भिडियो भइसकेको छु र आज पनि फेरि जाँदैछु म सानीमाई लिन। अहिले पछि मेरो बाइकमा हुन्थ्यो भनेर आज छ मेरो प्लान साइकलमा जाने। एउटा यो साइकल भयो अनि एउटा साइकल भयो, किनकि तपाईँको हेर्नु है यो साइकलमा हावा छैन नि त। अनि म त्यसलाई के गर्छु भने चाहिँ यो साइकल चाहिँ यता गुडाएर लान्छु, जिपुर चोकमा गएर चाहिँ अनि हावा हाल्छु। हावा हालेर चाहिँ अनि एउटा साइकल हातमा समात्छु, मुसीमा त हात समात्नु जानु पऱ्यो नि त। अनि त्यसपछि उताबाट सानमेलाई पिकअप गरेर सानमेलाई साइकल चलाउनु दिएर अनि टक्क यो साइकलमा विली हान्दै देखाउँदै देखाउँदै आउनु पर्ने हुन्छ है त। त्यही हो। र हजुरलाई म एकचोटि जिपुर चोकमा गएर भेट्छु है त। गाइस, अब अर्को साइकलमा लेडी साइकलमा लिन्छ भन्नुभयो मम्मीले होइन, त्यही हो। अल्छी लाग्ने यार लेडी साइकल चलाउने नि यार, हावै छैन त्यो हावा नभएको साइकल चलाउँदै हिँड्नु परिरह अनि दिमाग खराब भइरह मेरो त्यो माथि। अब यसो अब घर गएर सोध्नुपर्छ आफूले पाउँछ कि छैन भनेर है त। अब त्यही हो गाइज, कहिले बाइकको सफारी त कहिले साइकलको सफारी त्यस्तै हो होइन। कहाँ देखाउँदिनँ, यस्तै हुँदै गर्छ जिन्दगानी, कहिले केमा त कहिले केमा होइन। र हजुर म एक दिन नयाँ ठाउँ लिएर जान्छु होइन। त्यो ठाउँ चाहिँ कहाँ हो अहिले नभनौँ, कुन ठाउँ हो कहाँ हो भनेर अहिले नभनौँ। अब त्यहाँ गइसकेपछि चाहिँ मतलब कि मजा आउँछ। अब नेपाल छोडिदिनु होइन गाइड, नेपाल छोडिदिएको मैले अब, तर कहिले भनेर चाहिँ नभनौँ, कति कति कहिले, त्यही हो है त। र हजुरलाई म स्कुल गइसकेपछि भेट्दैछु। आज सर्कल जानुपर्छ किनकि बाइक छैन, हजुरबाट बाइक लिएर गएँ, त्यही हो है त। भन्दा भन्दै अपलोडिङ आइसकेको छ, अपलोडिङ आइसकेको छ गाइज। कस्तो उफारेको यार, मेरो साइड भए जस्तो उफार्थेन यार, एउटा मैले उली हानिदिन्थेँ कि मेरो साइड भयो। यहाँनिर पनि हानिदियो, टोपी पनि बाङ्गिसकेको छ, के फुस्क्यो, राम्रो लाग्छ साइकल आउन। स्कुल गएपछि भेट्छु तपाईँलाई। मलाई क्या गाइज आफन्तले भन्थ्यो क्या, लाङ्गो छोडेर केही गर्नु सक्दैन होइन, नेपाल आँखा हल्लिएर बस्यो, ढलेको सिङ्गो ठहर पर्दैन, मलाई आफन्तले भन्थ्यो क्या।
Incoming voice SIM1.
call आइसक्यो। अँ आइसक्यो भनेको यार, यो मोडमा आइसक्यो। अँ मैले तिमी देखिसकेँ, भन्थ्यो क्या आफन्तलाई। त्यो आफूले बिर्साइदिएछ क्या। अनि अब आफन्तलाई जलाउन भयो नि चाहना छ क्या मलाई, चाहन्छु नि जब आफन्त जल्छ नि, जल्नु नि सालो, यो नि जलाउँछु मैले अब आफन्तलाई, जलाउन आफन्तलाई लोत्तो जलाउँछु क्या आफन्तलाई। ढलेको सिङको ठाडो पार्दैन, केही गर्दैन, आबे ढलेको सुनको तिमीहरू ठाडो पारेर देखाउ न, होइन? तिमीहरू खालि ढलेको सुनको ठाडो पारेर मात्रै देखाऊ बिना सपोर्टको, तिमीहरू जति भन्छ म त्यति दिन्छु क्या पैसा। आफूले फेरि भन्ला पैसाको धागो लगायो भनेर, तर पैसाको धागो लगाएको होइन क्या, बुझिराख आफन्त। आउँछ समय सबैको, त्यही भएर अरूको कुरा हो, भले किन आफ्नै आमा बाउ नहोस्, होइन? त्यो म भन्छु आफन्तलाई, तिमीहरू कुरा काट्नु छोडिदे क्या आफन्त हो, कुरा काट्नु छोडिदे, खुट्टा तान्न छोडिदे। दुनियाँको खुट्टा तान्नु तिमीलाई केही हुनेवाला छैन, होइन? तिमीहरूले भन्छ नि नेपाल आँखा हल्लेर बस्यो, तिमीहरू नहल्किनु देखाउ न आफन्त क्या, होइन? तिमीहरू यति नहल्लिकन मात्रै हिँडेर देखाऊ, तिमीहरूलाई म मान्छु कि। त्यही हो, त्यही भएर म भन्छु आफन्तहरूलाई सुनिरह, सायद सुनिरह होला आफन्तले, मेरो आफन्तले होइन, याद गर भाइ आफन्तहरू, समय सबको आउँछ, त्यो कसैलाई हेप्ने काम नगर। सन्ध्याको सानो स्कुल पनि आइसकेको छ है त, स्कुलमा गएर सानो भेटिसकेपछि म भन्छु, यो भिडियो गर्छु। त्यसमा बिल्ला हुन्छ क्या साइकल लिएर आयो भने, कसम गाइस। सुरुमा भने हो साइकल लिएर आऊ भनेर पत्याउनु। अलि हिँड्दै आउनु पऱ्यो बिचरा। त्यही हो गाइस है त, के गर्ने गाह्रो छ। आज एउटा हिँड्दा दिदी भन्ने थियो कि यहाँ पढ्ने होइन, त्यो दिदीले मलाई हाई गर्थ्यो कि रामा राम, म त्यो त हाई बाइक भए त मैले हाई हाई गरिदिन्थेँ, साइकल लिएर आहा
यस्तो रिस उठेको यार, म त साइकलमा आउँदाखेरि त कस्तो आउँछ।
मैले हेर्दा म त आवाज जस्तो लाग्यो।
लाजको मर्ने भएर गाइस के गर्ने। यहाँ मस्त हाँस्दैछन्,
तिमीहरूले त साइकलमा आउन है।
त्यस्तो बिल्ला भएको मलाई त हाई पनि गर्दैन दिदीले ला ला लाएर के
यो के अचम्मै
के गर्ने लाज लाहा।
म त तिमीलाई हेर्दा आवाज जस्तै देख्छु है साइकलमा।
उता जाइ तेरो भ्लग नबना।
त्यही हो गाइस, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो यार। तर मम्मी म आज आमाले घात गरेर आउँछ न थाहा,
उता चाहिँ यस्तो एउटा साइकलमा आउनु भनेर त म आफै आइहाल्थेँ नि।
बिचरा अब खुट्टा भाँचिएको मान्छे माया लाग्छ, लिन जाउँ भन्ने हुन्छ।
कसम
लाहा छ जिन्दगी
ल, तिमीलाई लाज लाग्छ?
साइकलमा आउँदा त हो नि।
मलाई त के लाज छैन, तिमीलाई त लाज लाग्यो कि।
होइन क्या, अब उता जाइ त क्यामेरा जस्तो।
ल गाइस त्यही हो है त, देखिहाल्नु भयो जिन्दगी के हो, कहिले साइकल, कहिले बाइक, कहिले कार होइन, त्यही हो। ल ल एकछिनै भेट्छु।
सधैँ ट्र्याक्टरमा बसेर जान्छ।
सो फाइनल्ली मैले पाण्डेजीलाई पनि भेटिसकेको अवस्था छु है। त्यही हो गाइस, गाह्रो छ के गर्ने।
आज हामी यति हाँस्यौँ,
पाण्डेजी आइसियो। तपाईँलाई एउटा कुरा खालि गरेर त राम्रो देखिनलाई टोपी लगाएको थियो नि, हो यही पाण्डेजी हो।
आज हामी यति हाँस्यौँ, तिमीलाई के थाहा? लिन आएको र साइकलमा
पाण्डेजी आज स्कुल आएन?
आएको ढिलो गरिस् क्या आउनु।
पाण्डेजी स्कुल आउनु भएको थियो। खुट्टा सफा।
सफा त भइहाल्छ नि है, स्टुडेन्ट त सफा हुन्छ अब खुट्टा। म रामामा 8 दिन भुर्सुतर बसेको हो यार।
कसम लिन आएको र साइकलमा बाबा बजार जानुभएछ।
त्यही हो गाइस, फेरि एकछिनमा म क्यामेरा अन गरेको छु है त। मा सनसेट त डेन्जर देखियो त गाइस, गाह्रो छ। मलाई राइडरले साइकल चलाइसकेको अवस्था छ है त। उहाँपट्टि धारा पेलिरहेको रहेछ त, ए नदेखिने रहेछ धारा पेलेको यार, धारा पेलेको नदेखिने रहेछ।
उता जाइ देख्छ नि भिडियो नबना। धेरै तैँले लिन आउनु त एकदम
मजा आइरह, मजा आइरह बिल्कुल नि।
छोडेर गइदिन्छ नि
जाऊ हामी हिँड्न सक्ने हो।
ए हिँड्न आइज है त त्यसो भए।
ए प्रभु, तिनीहरू त कसम पापै लाग्छ फेरि। राम राम,
खत्तम खत्तम।
5:30 त भयो होला है।
6:30 भयो होला, म हेर्छु।
छ बज्छ नि खुबै।
हुन्छ अब हुन्छ।
5:12।
कसम यस्तो विषय गरिदियो नि आज।
त्यही हो गाइज। र हजुरलाई भिडियो के कस्तो लाग्छ, like, share and comment and subscribe होइन।
घर पुगेपछि त सब्सक्राइब भन्नु।
र हजुर थाहा नै छ सब्सक्राइब बटनमा के गर्नुपर्छ, कसो गर्नु पर्दैन। सब्सक्राइब बटनको
बेला काट्दा
बेल आइकन दबाइदिनु र अलमा छ नि, अलमा माको कसम जति दुइटा औँलीदेखि मान गाइज, दुइटा औँलीले पट्काइदिनु, परेकोमा भेट्छु भेट्ने भयो।
साउन्डमा
ल यति भन्दै भोलि 7 बजीसम्मको लागि बाई गर्छु र म हजुरलाई एक दिन नयाँ ठाउँ लिएर जान्छु है त।
ए आमा, भ्लग भाइरल हुन्छ अरे, के गर्दा आउनु?
त्यही हो गाइज, अब यदि
खै मैले देखेको रे के
नयाँ ठाउँमा गएँ भने आइन्न दसैँसम्म, दसैँसम्म
के सपनामा?
एउटा भएको रे।
नै त 2-2.5 वर्ष नै आइन्न होला।
कमेडी हाल्यो भने चाहिँ हुन्छ होला।
ल है त, त्यही हो। ल त्यतिखेरसम्म बाई गर्न चाहन्छु भन्दै बाई गाइज। अब छ नि मेरो इज्जत छ नि बढिसकेको अवस्था के।
यहाँ म पढ्दै
ए भित्र
एकजना हेर्नु है, ओए क्या सही देखिँदो रहेछ यसकी है। एउटा सेक्युरिटी गार्ड यहाँ हुनुहुन्छ नि, एउटा सेक्युरिटी गार्ड चाहिँ यहाँ हुनुहुन्छ के। अनि जुन त्यो मालिक छ नि, मालिक चाहिँ हिँडिरहेको के, आमा मालिक हिँड्नै पऱ्यो। तर यहाँ सन्चो हुँदैन, ज्वरो आउँदो रहेछ। रोक्नु तपाईँको फोटो खिचिदिउँ, खिचिदिनँ तपाईँको, बेकार मोबाइलको स्टोरेज फुल हुन्छ।
भाइ छोडा।
त्यही हो गाइज, त्यही हो गाइज। अघि पछि राइडरले लिन जान्थ्यो भने साइकलमा, आजभोलि सानीमाले लिन आइसकेका छन् मलाई है।
भाग उता जाए
म आज स्कुल पढेर आऊ र सन्नाज गरेको थिइन्, म चाहिँ आज स्कुल पढेर आऊ भनेर अलि नमिल्ने गाह्रो छ गाइज यहाँ।
अनि तँलाई चरा लिएर
लिनु न सन्ना।
उता जाए मैले उहाँ शाहजहाँपुरबाट चरा लिएर हातलाई।
ल गाइज, तपाईँलाई पनि थाहा होइन, मैले बिच बिचमा भ्लग बनाइरहेको छु, कसले साइकल चलाएर कहाँदेखि बस्यो भनेर है, थाहा नि गाइज।
तैँले जितपुरदेखि त बनाइनिस् के बाक्का।
झुट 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 चाहिँ नबोल्नु गाइज है।
तैँले त उसबाट त बनाएर के नबनाए मेरो भिडियो फेरि।
ल गाइज, त्यति भन्दै म अन्त्यमा भन्न चाहन्छु, तपाईँलाई पनि थाहा।